आज नेपालमा कुनै एउटा नयाँ राजनीतिक दल छ जोसँग विचार छ, जोसँग भिजन छ, जोसँग नीति छ, जोसँग स्पष्ट नेतृत्व छ भने त्यो भनेको नेपाली काङ्ग्रेस पार्टी हो। हामीले नेपाली काङ्ग्रेस पार्टीले आज सबै कुरा, सबै जनताको भावना समेटेर, किनभने जेनजीको भावना के थियो भन्दाखेरि यो देशमा नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने छ। दलीय लोकतन्त्रमा के हुन्छ भने देश परिवर्तन हुन पहिला दल परिवर्तन हुनुपर्छ। त्यही भावना अनुरूप नेपाली काङ्ग्रेस पार्टी नीति पनि नयाँ, नेतृत्व पनि नयाँ सहित हाम्रो सभापतिको रूपमा र भावी प्रधानमन्त्रीको रूपमा यो देशको राजनीतिको सबैभन्दा उच्चतम व्यक्तित्व जोसँग स्पष्ट भिजन छ, जसले 7 वर्षदेखि यो देशमा प्रधानमन्त्री भयो भने मैले के के गर्छु भनेर तयारी गरेर बसेको त्यस्तो व्यक्तिलाई प्रधानमन्त्रीको रूपमा लिएर आएको छ। त्यसैले हामीले यो फागुन 21 गतेको निर्वाचनमा आफ्नो अमूल्य मत प्रत्यक्षमा पनि रोक, समानुपातिकमा पनि रोकलाई मतदान गरेर नेपाली काङ्ग्रेस पार्टीलाई बहुमतको सरकार बनाउने म्यान्डेट सहित त्यहाँ पुर्याउनु पर्छ। धन्यवाद। जय नेपाल।